किन ल्याएको छैन? सरकार बनिसक्यो, दुई तिहाईको हो त, सदन चलेको छ, त्यहाँ रवि आउँछन्, मन्त्री आउँछन्, सबै आउँछन्, त्यहाँ सोध्नु नि
सरकारले किन देखेन भन्ने कुरा हो क्या। झन्डै दुई तिहाईको सरकार छ।
नेपाल कसको भागमा पर्छ?
ए त्यस्तो हुन्छ अब
अघि चाइनाको भागमा पर्छ कि अमेरिकाको भागमा पर्छ?
अमेरिकाको भागमा।
अमेरिकाको भागमा पर्यो भने चाइनाले मान्दैन होला, किनभने टिओबीहरूलाई अमेरिकनहरूले साथ दिन्छ, हो कि होइन? मेरो विचारमा चाइनाको भागमा पर्छ। यो अरबौँ खरबौँ खानेलाई चाहिँ समात्नुपर्छ जिबी राई जस्तालाई। त्यसको लागि कानुन के बनाउँदो रहेछ यो सरकारले? सदन त चालु छ, कानुन बनाउनु पर्यो, या त सदन बन्द भयो भनेदेखि अध्यादेश ल्याउनु पर्यो। अब जसले राष्ट्रपतिको भाषण बिचैमा छोड्छ, जसले समय के अरे हाउसै फेस नगरिकन चलाइराखेको छ भने यो कुनै अचम्मको कुरा त भएन, हो कि होइन?
हजुर
ओलीजी र लेखकको मुद्दा कि त गलत थियो भन्नु पर्यो, होइन भने कारवाही गर्नु पर्यो। त्यो त उनीहरूलाई सोध्ने कुरा हो नि त। अघि त्यसमा मनोजजीले के गर्नुहुन्छ? अब उहाँले निष्पक्ष भएर कानुनको आधारले गर्नुभयो भने हामीले बालेनलाई धन्यवाद दिनुपर्छ, हामीले खोजेको पनि त्यो हो।
हजुर
अब न्याय व्यवस्था छिटो छरितो सुलभ र सस्तो भयो भने हामीले त तारिफै गर्नु पर्यो, होइन?
हजुर हजुर।
पुरानै हिसाबले स्वतन्त्र पार्टीको लागि मात्रै न्याय सम्पादन गर्ने हो भनेदेखि त हामीले पुरानै सिस्टम रहेछ भनेर भन्नु पर्यो नि त।
राजनीतिक विश्लेषक श्याम बस्नेतलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुन्छ बुवा।
ठिक।
संवैधानिक परिषदले 1 नम्बरमा रहेका सपना प्रधान मल्ललाई सिफारिस नगरेर 4 नम्बरमा रहेको डाक्टर मनोज कुमार शर्मालाई चाहिँ सिफारिस गरेको छ। अब अहिले चाहिँ यो जुन संवैधानिक परिषदले यो न्याय परिषदमा हस्तक्षेप गर्यो भनेर एक खालको विवादहरू आइरहेको स्थिति छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो पार्टीका सांसदहरू सबैजना बालेन भाइ समेत हामी परम्परा फेर्न आएको भन्छन्, होइन?
हजुर
अब जसले राष्ट्रपतिको भाषण बिचैमा छोड्छ, जसले समय के अरे हाउसै फेस नगरिकन चलाइराखेको छ भने यो कुनै अचम्मको कुरा त भएन, हो कि होइन?
हजुर
अब हामीले यसमा कमेन्ट गर्नुभन्दा हामीले मनोजजीले आफ्नो पद ग्रहण गरिसकेपछि उहाँले दिने फैसलाहरू, खास गरिकन रविको पक्षमा दिने फैसलाहरू, रविका त दुईटा केस त छँदैछन् नि त।
हो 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 हो
एउटा यो जुन दुईटा सम्पत्ति शुद्धिकरण र अर्गनाइज क्राइम, होइन, सङ्गठित अपराधको त्यो वापस लिनेमा के गर्दा रहेछन् हेरौँ, हो कि होइन?
शुद्धिकरण हो अपराध हो हो
म भन्दा पनि अरू कानुनका विज्ञहरूले पनि त्यस विषयमा बोल्छन्। त्यसको नतिजा के आउँछ, त्यसको भर्डिक्टको आधारले अरू पनि यो के अरे सहकारीका पैसा लिनेहरूले पनि छुट पाउने हो कि जिबी राईहरूले पनि छुट पाउने हो कि, त्यो हेर्न बाँकी छ।
हजुर
र अरू जति पेन्डिङ केसेसहरू छन् जो चाहिँ राजनीतिक दबावले पेन्डिङ भएका छन्, त्यसमा मनोजजीले के गर्नुहुन्छ?
हजुर हजुर
अब उहाँले निष्पक्ष भएर कानुनको आधारले गर्नुभयो भने हामीले बालेनलाई धन्यवाद दिनुपर्छ, हामीले खोजेको पनि त्यो हो।
हजुर
अब न्याय व्यवस्था छिटो छरितो सुलभ र सस्तो भयो भने हामीले त तारिफै गर्नु पर्यो, होइन?
हजुर हजुर
पुरानै हिसाबले स्वतन्त्र पार्टीको लागि मात्रै न्याय सम्पादन गर्ने हो भनेदेखि त हामीले पुरानै सिस्टम रहेछ भनेर भन्नु पर्यो नि त।
हजुर
यसलाई यति नै भनौँ होला, यसमा धेरै कुरा भइसके। अब मनोजजीको कार्यक्षमता हेरौँ न, उहाँले गरेका निर्णयहरूबाट थाहा भइहाल्छ नि।
हजुर। जस्तो यो संसदको नीति तथा कार्यक्रमको सम्बोधन गर्ने क्रममा अस्ति बालेन शाह प्रधानमन्त्रीले चाहिँ बिचैमा छोडेर हिँडिदिनु भयो, जस्तो ड्रेस लगाएको ड्रेसहरू पनि फर्मल भएन, जुत्ता स्पोर्ट्स सुज लगाउने, अब चाहिँ कोटहरू पनि टी सर्टमाथि लगाउने कुराहरू, अब चाहिँ जुन राष्ट्रपतिको अपमान भयो भनेर अहिले एक खालको कुराहरू उठिरहेको छ। अनि अब हिजो जवाफ दिने क्रममा पनि उपस्थित पनि हुनु भएन, होइन? अब जवाफ पनि त्यसमा चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई दिनु भनेर पठाएको कुराहरू आयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब जसको नाम लिनुहुन्छ राष्ट्रपतिले अपमान फिल गरेका छैन, हामीले फिल गरेर हो त होइन।
अब त्यहाँ त
राष्ट्रपतिले त त्यतिखेरै रोक्नु पर्थ्यो नि प्रधानमन्त्रीज्यूको
अब राष्ट्रपतिलाई सम्बोधन गर्नको लागि बालेन शाहले आग्रह पनि नगरेको दिएको, अनि सुसी गरेर राष्ट्रपति आफैले चाहिँ सम्बोधन गरिदिए भनेर पनि भनेको।
होइन होइन, राष्ट्रपतिले अपमान फिल गरेका छैन, तपाईँ हामी किन फिल गर्ने भाइ? उसलाई आफ्नो पोस्ट जगाउनको लागि ऊ जे पनि सहन तयार छन् हाम्रा राष्ट्रपति भने हामीले किन दुःखसो गर्ने?
हजुर, हजुर,
यस्तै चिज छ र त हामीले परिवर्तन खोजेको हो नि।
हो,
यो जुन परिवर्तन छ यो आधा परिवर्तन हो क्या। यसले माथिल्लो सदन त्यतिखेरै भदौ 24 गतेको आन्दोलनपछि माथिल्लो सदन, प्रदेश सरकार यो सबै भङ्ग गर्नु पर्थ्यो। राष्ट्रपति पनि भङ्ग गरेर अनि एउटा अन्तरिम कानुन लिएर आएर, संविधान लिएर आएर डाइरेक्ट निर्वाचित राष्ट्रपतिको चाहिँ सिस्टम लगाइदिएको भएदेखि त त्यस बेला त जनता त मान्ने मुडमै थियो नि त, होइन? आजको जस्तो यो हाउसमा नआउने यो तमासा देखाइराख्नु पर्ने थिएन हाम्रो बालेन भाइहरूले। यो अब समय अनुसार यो सप्रिँदै जाँदा हामीहरूले पाउने जुन राहत हो, जुन सेवा हो, जुन हाम्रो सुविधा हो, त्यो चिज पाउँछौँ कि पाउँदैनौँ, हामीले आफ्नो हक पाउँछौँ कि पाउँदैनौँ, गरिब जनताले आफ्नो हक पाउँछ कि पाउँदैन, त्यतापट्टि ध्यान दिउँ होला।
हजुर,
अब यो सिद्धान्त, सिस्टम, कानुन, न्याय भन्ने चिज यो तेल लिन गइसक्यो अघि, त्यसलाई बिर्स्यौँ। अब आउने दिनमा अझ दिन झन् गाह्रो आउँदैछ। भारतले तेलमा रासनिङ गरिसक्यो, हो कि होइन?
हजुर।
गाडी कम चलाउनु भनिसक्यो। प्रधानमन्त्रीको 17वटा गाडी हुन्थ्यो उसको काफिलामा, अहिले 2टा गाडीमा झरेको छ। मन्त्रीहरू, स्टेटका मन्त्री, दिल्लीका मन्त्रीहरू बसमा हिँड्न थालिसके। अब के अरे अनलाइन के अरे जागिर गर्न थाल्यो, जब फ्रम होम भन्ने सुरु भइसक्यो। स्कुलहरू पनि भर्चुअली चल्न थालिसके बिस्तारी बिस्तारी। भनेपछि यो त हाम्रो कोभिडको टाइमको जस्तो हामीलाई चाहिँ अब अप्ठ्यारो दिनहरू आउँदैछ भने यो सरकारले के गर्दैछ अरू कुरा छोडौँ। जब भुइँचालो आयो भने तपाईँ आफ्नो जिउ बचाउनुहुन्छ कि आफ्नो धन बचाउन चाहिँ त्यो भुइँचालोको उसमा परेर ज्यान गुमाउनुहुन्छ? त्यो त मूर्खता हो नि। अब आउने जुन विपद छ, यो ठुलो विपद छ, त्यो विपद चाहिँ यो सरकारले टार्छ कि टार्दैन हामीलाई हेर्न बाँकी त्यति छ। कसले के भन्यो कसले के गर्यो भन्दा पनि यतापट्टि सोच्नु मेरो विचारमा त्यो चाहिँ बुद्धिमानी हुन्छ।
अब जस्तो अहिले यो सरकारले यो जेठको पहिलो हप्तादेखि भनेर यो जुन सहकारी पीडितको पैसा फिर्ता गर्ने भनेर जुन स्किम ल्याएको छ, अब यतिदेखि यतिसम्मलाई यो टाइम यो टाइम भनेर जस्तो टाइम ऊ पनि फिक्स गरेको छ। अब पैसा फिर्ता गर्ने कुरा चाहिँ अब जस्तो यो सरकारसँग बजेट मागेको कुराहरू आइरहेको छ। अब यो सरकारसँग बजेट मागेर फिर्ता गर्न कतिको उचित हो?
यसमा तिनवटा फ्याक्टर छन् क्या भाइ। एउटा बचतकर्ता हो जसको पैसा डुबेको छ, मेन फ्याक्टर त्यो हो। दोस्रो ऋणीहरू छन् होइन, ती ऋणीहरू चाहिँ धितो राखेर ऋण लिएका छन्, बिना धितो पाएको छैन।
हो,
एउटा अपचलन गर्ने लुट्नेहरू छन् जिबी राई जस्ता, हो कि होइन? त सबैभन्दा पीडित त बचतकर्ताहरू हुन् हगि।
हो।
अब जसले धितो राखेर लोन लिएको छ उनीहरूको पनि त समस्या होला नि, उनीहरू त भागेका छैन, उनीहरूलाई समात्नुपर्ने कुरा त छैन। उनीहरूले पनि ब्याज बेसी भएर पेनल ब्याज लगाएर या केही दुःख भएर व्यवहार बिग्रेर उनीहरूले आफ्नो तिर्न नसकेका होलान्। भोलि सरकारले जबरजस्ती छिटो छिटो चाहिँ डिफल्ट गरेका, जसले चाहिँ म्याद नागेका ब्याजहरू जुन चाहिँ छन्, ब्याज तिर्न नसकेका जो ऋणीहरू छन् तिनीहरूको घर पैसा उठाउने नाममा 10 करोडको घर 5 करोडमा बेचेर चाहिँ पैसा तिर्न थाल्यो भने त्यो चाहिँ अन्याय हुन्छ। किनभने ऋणीको त सम्पत्ति धितो छ, सरकारले के गर्दो रहेछ मलाई पनि हेर्न बडा इन्ट्रेस्ट लागेको छ। ती ऋणीहरूलाई पनि सहुलियत दिनुपर्छ, उनीहरू पनि नेपाली हुन् नि त। उनीहरूले राखेको धितोले उनीहरूले ऋण दिएको छ भनेदेखि त्यो धितो सरकारले रोकेर, सरकारले जिम्मा लिएर त्यसको अगेन्स्टमा जसरी सहकारीले दियो, सहकारीको लागि पैसा निकासा गर्यो भने र एउटा केही सहुलियत दियो भने ती ऋणीहरूलाई पनि टाइम दिनुपर्छ क्या, तिनीहरूको लिलाम गर्ने होइन। समात्ने त जसले अपचलन गरेको छ, ऋणी त कति होला, 1 करोड होला, 2 करोड होला, सहकारीमा त्यस्ताभन्दा बेसी त हुँदैनन्, हो कि होइन? नभएदेखि 2 लाख, 5 लाख, 10 लाख, 20 लाखका हुन्छन्। यो अरबौँ खरबौँ खानेलाई चाहिँ समात्नुपर्छ जिबी राई जस्तालाई। त्यसको लागि कानुन के बनाउँदो रहेछ यो सरकारले? सदन त चालु छ, कानुन बनाउनु पर्यो या त सदन बन्द भयो भनेदेखि अध्यादेश ल्याउनु पर्यो। मैले त प्रचण्ड प्राइम मिनिस्टर हुँदादेखि नै भनेको छु, यस्ता जिबी राई जस्ताको चाहिँ घरपट्टिको 3 पुस्ता, यहाँ घरपट्टिको मात्रै भनेको छ, त घरपट्टिकोमा मान्छेले लुकाउन छोडिसके, अब ससुरालीमा लुकाउँछन्, आफ्नो मामालिकामा लुकाउँछन्, त्यतिले नपुगेपछि आफूलाई विश्वास लाग्ने आफ्नो नोकरको नाममा लुकाएको हुन्छ, आफ्ना सहयोगीको नाममा लुकाएको हुन्छ। त्यस्ताका पनि सम्पत्ति शुद्धिकरणको या मूल्याङ्कन गरेर उनीहरूको पनि आयभन्दा बेसी त्यस्तो सम्पत्ति छ भने त्यसबाट उठाउने गरेर कानुन ल्यायो भने ती अरूले आफ्नो सम्पत्ति जोगाउनको लागि मूल दोषीलाई ल्याइदिन्छ, जिबी राईलाई ल्याइदिन्छ। त्यस्तो कानुन बनाउँछ कि बनाउँदैन? कानुन बनाउँदाखेरि ऋणीले पनि सहुलियत पाउनु पर्यो, बचतकर्ताले पनि सहुलियत पार्नु पर्यो। दोषी त त्यहाँको सञ्चालक र जसले यो चलाएको छ सहकारीहरू, दोषी त तिनीहरू हुन् नि त। तिनीहरूलाई चाहिँ उन्मुक्ति दिएर सरकारले आफ्नो ढिकोटीबाट पैसा दिएर अनि ऋणीहरूलाई दुःख दिन थाल्यो भने त अर्को आन्दोलन हुन्छ, त्यो चाहिँ अन्याय हुन्छ। दिनु चाहिँ पर्छ, यो चाहिँ राम्रो कुरा हो।
अब सरकारले त यो इन्टरपोल मार्फत नेपाली काङ्ग्रेसका सभापति पूर्व सभापति शेरबहादुर देउवालाई चाहिँ अहिले इन्टरपोल मार्फत समात्न आग्रह गरेको थियो। त्यहाँ इन्टरपोलले चाहिँ प्रमाण पुगेन भनेर फर्काइदिएको कुरा र पछि फेरि अहिले प्रमाण सङ्कलन गरेर फेरि समात्नतिर लागेको छ।
ठिक छ, त्यो
अब जस्तो अहिले शेरबहादुर अहिले हङकङ सिङ्गापुर कतातिर छन् भनेको छ, तर यही कुरा जस्तो अहिले तपाईँले भन्नुभयो जिबी राईलाई चाहिँ अब सहकारीको चाहिँ ठग भनेर भनिएको छ। अब यत्रो करोडौँ करोडौँ अरबौँको पैसा चाहिँ अपचलन गरेर ठगेको भन्ने कुराहरू आइरहेछ।
अरबौँ छ,
अब सरकारले चाहिँ यो जिबी राईलाई चाहिँ किन देखेन र रेडकर्नर नोटिस किन जारी गरेन त त्यसो भएदेखि?
त्यो त के अरे रवि लामिछानेलाई सोध्ने नि, मलाई के कुरा।
अब रवि लामिछानेले त के भन्नुभएको थियो भनेदेखि हाम्रो सरकार बनेको भोलिपल्ट हामी जसरी पनि ल्याउँछु, जसरी पनि समातेर ल्याउँछु भनेर भनेका थिए। तर खोइ अहिले लगभग लगभग सरकार बनेको त लगभग 2 महिना हुने बेला भइसक्यो। त्यो बेलासम्म पनि जिबी राई त अब हङकङतिर भनिन्छ, मलेसिया हङकङ कतातिर चाहिँ सिङ्गापुर कतातिर घुमिरहेको छन्, एउटा आइल्यान्डमा चाहिँ मस्त एस आराम गरिरहेछन् भनेर यता चाहिँ कुराहरू आइरहेको छ।
त्यही त म भन्दैछु त, सानालाई ऐन ठुलालाई चैन
यो देखिएन त।
होइन। देखेको त म भन्दैछु त, जहाँसम्म शेरबहादुरजीलाई रेड कर्नरको कुरा हो होइन, हङकङमा उहाँ हुनुहुन्छ, हाम्रो ओलीजी र रमेश लेखक त यहीँ नै छन् नि अहिले पनि, बाहिर त गएका छैनन् नि है।
हो हो हो, गएको छैन। हो
यिनीहरूलाई पहिले थुनेकोमा अगर गल्ती भएको छैन भनेदेखि यिनीहरूलाई चाहिँ किन छोडेको अहिले?
हो,
यहाँ त इन्टरपोल त चाहिँदैन हो।
अपरिपक्व निर्णय भन्छ होइन।
त्यही त, जब इन्टरपोलले प्रमाण पुग्दैन, यो दफा छैन भने लाग्दैन भनेपछि अहिले पुऱ्याएर पठाएको छ भने हेरौँ यिनीहरूले त्यो सच्याएको छ कि छैन, हो कि होइन, त त्यो हेरौँ एउटा कुरा। तर ओलीजी र लेखकको मुद्दा कि त गलत थियो भन्नु पर्यो, होइन भने कारवाही गर्नु पर्यो। त्यो त उनीहरूलाई सोध्ने कुरा हो नि त। अघि जहाँसम्म जिबी राईको कुरा छ, र तपाईँहरू त जान्नुहुन्छ नि त, उसमा के अरे सदनमा त अहिले त सदनमा चलिराखेको छ, हो कि होइन?
हो,
त्यहाँ तपाईँ रविलाई सोध्न सक्नुहुन्छ, यो म त कारवाही गर्नुपर्छ, तिमीहरूले गल्ती गरेको छ, पुरानो सरकारले गल्ती गरेको छ, नयाँ सरकारले यो गल्ती दोहोऱ्याउनु हुँदैन भन्ने मान्छे त म हुँ। त्यस कारणले मलाई यो सोध्ने प्रश्नै होइन, म त ल्याउनुपर्छ भनेर। किन ल्याएको छैन? सरकार बनिसक्यो, दुई तिहाईको हो त, सदन चलेको छ, त्यहाँ रवि आउँछन्, मन्त्री आउँछन्, सबै आउँछन्, त्यहाँ सोध्नु नि।
सरकारले किन देखेन भन्ने कुरा हो क्या। झन्डै दुई तिहाईको सरकार छ।
ए बाबा, त त्यो सरकार अहिले उसमा गएर भाइ मौकामा यो क्वेसन लिएर आउनुभन्दा सदनमा भाइ जस्ता अरू त बसिराखेका छन् होइन, यो प्रश्नको जवाब उनीहरूले दिन्छन्।
हो,
म त यो गलत भइराखेको छ भनेको छु त।
रवि लामिछानेले दिन्छ।
रवि लामिछानेले समात्ने थियो होइन, सरकारले किन गरेन भनेदेखि मन्त्रीलाई सोध्ने, के अरे प्रधानमन्त्री पो आउँदैनन्, अरू मन्त्री त आइराखेकै छन् नि त।
हजुर।
अब अहिले प्रधानमन्त्रीको सट्टा अर्थमन्त्रीले प्रधानमन्त्रीको कार्यभार सम्हालेको देखिन्छ सदनमा चाहिँ, हो कि होइन?
हो।
त उनीहरूलाई सोध्नु नि।
अब हर्क साम्पाङले यही कुरालाई लिएर हिजो संसदमा राजीनामा पनि मागेका थिए।
ठिक छ,
सरकार नभएको, प्रधानमन्त्री नभएको सरकार, अब के यो प्रधानमन्त्रीको पनि राजीनामा माग्ने दिन आइसक्यो हो?
ठिक छ। अब उनले भनेको कुरा 100% सही हो, तरिका सही हो, तर बोल्ने तरिका अलिकता मिलेन बिचरा, उनलाई कसैले सम्झाउन सकेन। म हर्क भाइको ठाउँमा भएको भए म कसरी भन्ने थियो भने यो बिना प्रधानमन्त्री सरकार चल्दैन, अब प्रधानमन्त्री यहाँ नआउने हो भनेदेखि तपाईँहरूकै पार्टीबाट म भन्दैछु त, स्वर्णिमलाई चाहिँ प्रधानमन्त्री हामी मान्न तयार छौँ, तपाईँहरू बनाएर पठाइदिनुहोस्, हामीलाई प्रधानमन्त्री चाहिँ चाहियो।
अब आज पनि आएनन् बनाइदिने।
हामीले स्वतन्त्र पार्टीले सरकार छोड्नुपर्छ भनेको होइन, तपाईँहरू सरकारमै बस्नुहोस्, तर हामीलाई अगाडि आउने प्रधानमन्त्री चाहियो। किनभनेदेखि सदनको नेता भनेकै प्रधानमन्त्री हुन्छ, बिना नेताको पनि कहीँ सदन चल्छ? चल्दै चल्दैन नि। यहाँ मान्छेलाई पार्लियामेन्ट्री सिस्टम नबुझेको, यो व्यवस्थामा राजनीति नगरेको हुनाले त्यो अनुभवको कमी छ। यति भनिदिएको भए जिबी राईलाई मुख छोड्ने स्वतन्त्र पार्टीका सांसदहरूको मुखमा त बुचो लाग्थ्यो नि त, होइन हामीलाई बाले नै चाहिन्छ, हामी भन्दैनौँ भनेदेखि के अरे स्वर्णिमलाई मान्दैनौँ भनेको भएदेखि ती नै झगडा सुरु भइहाल्थ्यो नि त। राजनीतिमा त उनीहरूलाई नै झगडा लगाउनुपर्छ, तपाईँहरूले झगडा गरेर के हुन्छ र? उनको माग सही हो, बिना संसदको नेताको हैसियतले प्रधानमन्त्री उभिनुपर्छ, संसद चलाउने जिम्मेवारी सरकारको हो।
अब त्यहाँ जुन अहिले भनेको प्रधानमन्त्री खै, प्रधानमन्त्रीले त जवाफ दिनुपर्छ भनेर चाहिँ यहाँ चाहिँ विपक्षी सांसदहरूले बोलिरहँदा पछाडि पछाडिबाट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले मुख छाडिरहेको कुराहरू थिए। अब यो किन यो कहिले चाहिँ यो जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीमा कहिले मरेको मान्छेको फोन नम्बर ल्याऊ, अब त्यो कहाँ छ, त्यो दाइ कता हो, यता लिएर भन्ने, कहिले चाहिँ उहाँ सिन्धुलीमा गएर चाहिँ कहिले आफ्नै सरकार हुँदाहुँदै डिएसपी इन्सपेक्टरलाई त घिसारेर म लैजान्छु भन्ने, अब यो के यस्तो के भइरहेछ यहाँ इन्डियामा?
होइन, अब सबैलाई थाहा छ कि हामीले प्रधानमन्त्री खोज्नु पर्यो भने सोसियल मिडियामा जानुपर्छ, त्यहाँ मात्रै प्रधानमन्त्री होइन, त्यहाँ मात्रै अनुहार देखिन्छ, उनको मनमा के छ त्यो स्ट्याटस पढ्नुपर्छ।
के लेखे भनेर त्यहाँ हेर्नु पर्छ।
मैले हिजो एउटा क्लिप हेर्दै थिएँ होइन, प्रधानमन्त्री सोफामा बसेर एउटा ठुलो भित्ता, आधी भित्ताको चाहिँ स्क्रिनमा चाहिँ ऊ हेर्दै थिए, के अरे संसदको त्यो नौटङ्की हेर्दै थिए, लाइभ हेर्दै थिए, हो कि होइन?
लाइभ
भनेपछि त यो त उही एउटा रोमन बादशाह नेरो भन्नेले होइन त्यो रोम जलिराखेको छ, ऊ बाँसुरी बजाइराखेको छ।
निरो हो, बाँसुरी बजाइरहेको।
अब त्योसँग तुलना गर्न थालेका मान्छेहरूले छन् भने यो हाम्रो दुर्भाग्य हो।
अब भन्नेले त लुसिफर पनि भन्थे, अब के भन्थे के भन्थे, अनि निरो भनेर लुसिफर।
अब म चाहिँ त्यो भन्दिनँ, हाम्रो दुर्भाग्य हो, अब त्यो अरू कुरा आफै बुझ्नु।
हजुर, अब यो जुन कर्मचारी युनियन खारेज, विद्यार्थी युनियन खारेज जुन गरेको कुराहरू थिए, अब यो पनि सर्वोच्चले त्यो गर्न पाइँदैन भनेर भनिदियो क्यारे। अब यो दिनानुदिन यो जुन बालेनले जुन गरेको निर्णयहरू किन यो अपरिपक्व हुँदै गइरहेछ
होइन, खारिज गर्न पाइँदैन भनेको छ भने सदनमा ल्याउनु।
भनेर।
अहिले म सदनमा बहस अहिले सुन्दै थिएँ, त्यहाँ विपक्षीहरूले पनि यो राजनीतिबाट मुक्त भएको युनियनहरू चाहिँ राख्न पाउनुपर्छ पनि भन्दैछन्। त्यो भयो भनेदेखि त युनियन त भयो नि त, युनियन त भयो नि त, भइगयो नि त्यो उपाय छ नि त, बसेर कुरा गर्नुपर्छ।
हजुर
प्रधानमन्त्री भनेको 275 सांसदहरूको प्रधानमन्त्री हो, नेता हो क्या।
हजुर।
बसेर यसलाई कसरी मिलाउँ, अब पार्टीको चाहिँ हस्तक्षेप नहुने किसिमको चाहिँ व्यवस्था मिलाउँ भनेर पो भन्नुपर्छ त। कोठामा बसेर टिभी हेरेर त समस्याको समाधान हुँदैन नि त। यसैको नाम प्रजातन्त्र हो, यसमा सहमतिमा चल्नुपर्छ होइन। कानुन बनाउँदाखेरि सबै पक्षलाई चाहिँ न्याय हुनुपर्छ, आफूलाई मात्रै न्याय हुने किसिमले गर्न पाइँदैन। त्यसैले त भदौ 24 गते आएको हो नि त। त्यही चिज यिनीहरूले दोहोऱ्याउनु हुँदैन।
अब जस्तो अहिले यो जुन सुकुम्बासी बस्तीलाई चाहिँ मा डोजर लगाइयो, डोजर चाहिँ यसो सुकुम्बासीहरूको चाहिँ त्यो पहिचान नगरिकन हतारमा गरियो भनेर भन्ने कुराहरू पनि आएका छन् होइन। अब अदालतले त स्टे अर्डर जारी गर्यो क्यारे, तैपनि यो पनि त यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो मात्रै होइन, अदालत सँगसँगै पार्टीको केन्द्रीय कमिटीले पनि निर्णय गरेको छ क्यारे होइन।
हजुर हजुर।
त अब मैले भने नि, यस्ता चिज जोसँग सम्बन्धित मान्छे भाइहरूको पहुँचमा छन् नि त होइन। अहिले सदन चलिराखेको छ, यो चाहिँ रविलाई चाहिँ सोध्ने, तपाईँहरूको केन्द्रीय कमिटी पार्टी निर्णय गरेर पठाउँदाखेरि पनि तपाईँको सरकारले चाहिँ किन डोजर चलाइराखेको छ,
अब यो त पार्टीमा छलफलै भएको थिएन भन्ने जस्तो कुरा पनि आयो पछि।
किन नचलाउने भनेर अहिले तथ्याङ्क नलिकन नचलाउने भनेर त पार्टीको निर्णय नै छ र सरकारलाई बुझाइसकेको छ। तिमीहरूलाई सरकारले टेरेन कि तिमीहरूको सरकार होइन कि यो बालेनको सरकार हो, यो के अरे केन्द्रीय कमिटीको पार्टीको सदस्यता नलिकन पनि सरकारको प्रधानमन्त्री हुन पाइन्छ कि पाइँदैन, रविलाई सोध्नु नि, किन बनाएको हो, के हो, उसको पार्टीको कुरा के हो। अहिले म गएँ भने म पार्टीको मलाई प्रधानमन्त्री मान्न तयार छ, म उसको मेम्बरसिप नलिकन।
हजुर
अब त्यस्तो नै पार्टी सिस्टम हो, उसको पार्टीको विशेष त्यस्तो नीति रहेछ भनेदेखि त बालेनले नटेर्नु त स्वाभाविक हो नि त।
हजुर
पार्टीको सदस्यले पो पार्टी सभापतिलाई टेर्छ त। स्वतन्त्र मान्छे आएर उसको नाममा तपाईँ खाने, अनि उसले किन टेर्छ?
हजुर।
आज बालेनको नामले स्वतन्त्र पार्टीले सरकार पाएको छ त बालेनले स्वतन्त्र पार्टीलाई किन टेर्छ? अब स्वतन्त्र पार्टीले उसलाई टेर्नु पर्यो, उसलाई बचाउने खुवाउने सरकारमा पुर्याइदिने काम त बालेनले गरेको छ, अनि यो चाहिँ ठिक्क परेको छ।
हो, मेरो नामबाट भोट आयो, मेरो नामबाट सिट आयो, अब त्यो
होइन, भोटै उसैलाई दिएको, बालेन प्रधानमन्त्री भनेर घन्टी बजाइदिएको त होइन।
बजाइदिएको।
अनि रविले बजाएको हो त त्यो, अनि बालेनले घन्टी बजाउँछ पार्टीको, कुरा सिद्धिगयो नि।
अनि
योभन्दा सजिलो जवाब छ त अर्को।
हजुर, लगभग यो सरकार गठन भएको 45 दिन पुरा भएको छ होइन?
45 दिन।
तपाईँलाई यो सरकारको गतिविधि काम छ नि जति पनि के कस्तो लागिरहेछ?
अब
सन्तुष्ट हुनुहुन्छ कि के?
सरकारको दुईटा पाटो हुन्छ क्या अघि, एउटा गभर्नेन्स हुन्छ, शासन चलाउनु भन्छ।
हो,
शासन चलाउनु भनेको सबै जस्तो संसद होइन, व्यवस्थित के भन्छन् त्यसलाई, अनि एउटा कार्य गर्ने सरकार भयो, हाउस भयो, अनि न्यायालय भयो, अनि न्यायालय भयो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संसद। हो।
यो तिनटालाई राम्ररी चलाउन सक्नु नै सरकार चलाउनु हो एक, त्यहाँसम्म ठिक छ। दोस्रो चिज भनेको सरकारको नीतिले दिन्छु भन्ने जुन सेवा सुविधा अनुदान जे जे दिने हो होइन, त्यो चाहिँ लास्ट मान्छेसम्म पुग्यो कि पुगेन त्यो हेर्नुपर्छ होइन। जस्तो अघि भाइले सरकारीकै कुरा उठाएको थियो, सरकारी पैसाबाट त तिर्दियो अरे, त्यो त कुनै ठुलो कुरा भएन।
हो
तर त्यो सरकारीको पैसा डुब्यो भनेदेखि त ऋण त हामीले तिर्नुपर्छ नि त, जनताको पर्ने हो।
हो, जनताको। हो
त्यस्तो चाहिँ गर्नु भएन। मैले भने नि ऋणीलाई पनि जोड गर्नु भएन होइन, उनीहरूलाई पनि सहुलियत दिनु, उनीहरूलाई पनि तिर्ने मौका दिनु, म्याद थप्नुपर्छ कि ब्याज घटाउनुपर्छ कि पेनल ब्याज घटाउनुपर्छ कि हेरेर एउटा प्याकेज दिनु उनीहरूलाई पनि, यति दिनभित्रमा यसरी तिर्नु, किस्ताबन्दीमा तिर्नु, यो प्याकेज उनीहरूलाई पनि दिनु। त्यति दिएपछि अनि ढिकुटीबाट लियो भनेदेखि भोलि त्यो ऋणीको पैसाबाट चाहिँ वसुलिएको हुन्छ, हामीले तिर्नु पर्दैन। अगर यी जिबी राई जस्ताले नखाएको भए न ऋणीले अप्ठ्यारो हुन्थ्यो न यो बचतकर्ताको अप्ठ्यारो हुन्थ्यो।
हो,
तिनीहरूले अपचलन गरिदिएको हुनाले नै यो भएको हो, नभएदेखि ऋण दिने वसुल्ने काम त भइराखेकै थियो नि त।
हजुर, हो हो,
त मेन दोषी उनीहरू हो। त्योलाई चाहिँ गर्यो भने अनि यसको चाहिँ के अरे राहतको र इम्प्लिमेन्टेसनको कुरामा पनि यसले 100 पोइन्ट पाउँछ। त्यो चाहिँ हेर्न बाँकी छ, टाइम लाग्ला। अब अहिले जेठदेखि सुरु गर्ने भने अब भोलिदेखि जेठ लाग्छ होइन, के गर्छन् कसरी गर्छन् त्यस बेलामा गरौँला। जहाँसम्म सुकुम्बासीको कुरा होइन, यो धेरै ठाउँमा मान्छेहरू अहिले विद्रोही भइराखेका छन् होइन। अहिले यो सर्वोच्चको जुन स्टे अर्डर होइन सुकुम्बासीलाई दिएको छ, सुकुम्बासीकोमा दिएको छ, अनि विद्यार्थी र युनियनहरूकोमा दिएको छ। त्यसले के गरेको छ भने यिनीहरूले त्यो अर्डरको विपरीत गयो भने आन्दोलन गर्ने एउटा एजेन्डा चाहिँ दिएको छ। त्यसमा त हामीले विरोध गर्न त पाउँदैनौँ, हामीले पनि साथ दिनुपर्छ, सर्वोच्च पनि नमान्ने सरकार हुँदैन भन्नुपर्छ हामीले। त्यस बेला चाहिँ यो सरकारलाई अप्ठ्यारो पर्छ। जस्तो बोर्डरको चाहिँ 100 रुपियाँभन्दा बेसीको सामान लिएर आउँदाखेरि चाहिँ भन्सार लिने भन्ने कुरा छ।
भन्छ।
अहिले सरकारले एउटा निर्णय गर्यो अरे कि अबको बजेटमा त्यसको चाहिँ रकम चाहिँ बढाइन्छ, यतिसम्मको यस्तो सम्मको भनेर मान्छेको व्यवहार चलोस्, दैनिकी चलोस्, उनीहरूको जुन पर्वहरू आउँछ जस्तो बिहाबारी हुन्छ, व्रत वर्तमान हुन्छ, त्यस्तो बेलामा पारी गएर किनेर ल्याएर त्यो पनि सहुलियत हो नि त। यो गरेको छ, त्यो राम्रो गरेको छ। तर मेरो भनाइ के छ भनेदेखि यसमा गर्नुपर्ने चिज चाहिँ के छ भने त्यो पारीपट्टिकोले पैसा कमाउने, त्यही रेटमा वारीपट्टि दिँदाखेरि पनि पैसा आउँछ। किन आउँछ भने त्यो पारीपट्टिको जो दोकान छ त्यसले सेल ट्याक्स तिरेको छ, अन्तशुल्क तिरेको छ, GST तिरेको छ, होइन, सबै ट्याक्स तिरेर पनि नाफा खाएको छ। हामीलाई ट्याक्स लाग्दैन, हाम्रो नेपाल आउने सामानमा ट्याक्स लाग्दैन, फ्याक्ट्री प्राइसमा आउँछ। फ्याक्ट्री प्राइसमा आइसकेपछि चाहिँ के हुन्छ भनेदेखि त्यो करिब जुन 30-40% चाहिँ ट्याक्स, 50% ट्याक्स लाग्छ भने त्यो पारिपट्टि त त्यसले पनि 15-20% त नाफा राखेको छ, 70% मार्जिन हुन्छ। त्यो 70% मार्जिनको रेट चाहिँ अस्ति एमआरपी चाहिँ डिक्लेयर गर्नुपर्छ भनेर चाहिँ गाडी रोकिएको थियो नि त। यो चाहिँ सरकारले भारत सरकारसँग फ्याक्ट्री प्राइस लिएर यो चाहिँ यो सरकारले चाहिँ यति चाहिँ यसको परेको छ, यसको ट्रान्सपोर्टेसन यो हो, यसको ट्याक्स यो हो भन्सारमा यतिभन्दा बेसी होइन भने एमआरपी चाहिँ हाम्रो नेपाल सरकारले लगाइदिउँ त कोही मान्छे पारिपट्टि जाँदैन। बुझ्यौ राजु भाइ?
हजुर।
त्यो चाहिँ म प्रमाणित गरिदिन्छु। त्यो चाहिँ किन गर्दैन यो सरकार अघि? अब त्यस्तोमा मालपानीहरू पर्छन्, अब अरू पनि पर्लान् यिनीहरूसँग सम्पर्क भएका, त्यसमा आफ्ना पनि कोही मान्छे पर्लान्। गर्नुपर्ने चिज चाहिँ त्यो थियो क्या।
हजुर।
यो भन्सारमा कडी कडाउ गर्नुभन्दा पारिपट्टि पाउने रेटमा वारी नै पाउने भएपछि त पारी को जान्छ र स्मग्लिङ को गर्छ ल भनौँ त।
हो। हो।
अब अहिले सुन किन्न बन्द कम गर्नु भन्यो भारतले, हो कि होइन? अब यहाँ के हुन्छ भने अब सुन मगाउँछ यो सरकारले है। अब त्यो सुन मगाएर चाहिँ भारतीयहरू किन्न आउने भए त्यसलाई चाहिँ के गर्छ यो सरकारले? कि अफिसियली भन्सार लिएर गर्नु पर्यो, हो कि होइन? र भारतभन्दा सस्तो हुनु पर्यो, त्यो पनि एउटा हाम्रो आम्दानीको स्रोत हुनसक्छ। तर त्यो स्रोत चाहिँ हाम्रो डलरलाई पलायन गर्ने स्रोत हुनसक्छ।
हजुर।
यहाँ हामीसँग त हिजो मात्रै कि अस्ति मैले सुनेको थिएँ, चैत महिनामा 2 खरब 7 अरब चाहिँ रेमिटेन्स आएको रहेछ। त्यो त सबै डलरमा हुन्छ, नेपाली पैसा त हुँदैन।
हो।
अब त्यो आँखा लाग्छ त यस्ता चाहिँ बिजनेसहरू यहाँ फस्टाउँछ, त्यसले राष्ट्रलाई फाइदा हुन्छ कि हुँदैन मभन्दा राम्रो स्वर्णिमहरूले बुझेको होला। त्यो जो कस्तो हुँदै जान्छ त्यही अनुसार हामी छलफल गर्दै जाउँला।
हजुर। अब अन्तर्राष्ट्रिय स्तरमा यो 9 वर्षपछि चिनका राष्ट्रपति सी जिनपिङ र अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ भेट भयो चाइनामा भनेर भन्ने गर्छन्। अब एउटा जुन युद्ध भइरहेको छ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो युद्ध अब विश्वयुद्ध नै होला कि भन्ने एक खालको डर पनि छ मान्छेहरूमा होइन, विश्वमा त्यो छ, त्यो चाहिँ टरेर गएको हो
त्यो चाहिँ टरेर गएको छ। तर अब दुई ध्रुवे के अरे विश्व बनाउन खोज्दैछ चाइना र अमेरिकाले।
अमेरिकाले।
किनभनेदेखि जस्तो किसिमको यिनीहरूको वार्तापछि चाहिँ वक्तव्यहरू आएको छ होइन, हामी दुश्मन होइन, हामी पार्टनर हौँ भनेर भनेको छ हगि।
हो।
अगर पार्टनर हो भनेदेखि
अब चाइनामा भव्य स्वागत पनि भएको छ डोनाल्ड ट्रम्प।
त्यो मात्रै होइन, त्यसको अब धेरै कुरा छन्, त्यो पछि नजाउँ। तर के छ भनेदेखि अब भागबन्डा हुन्छ, नेपाल कसको भागमा पर्छ?
ए त्यस्तो हुन्छ अब
अघि चाइनाको भागमा पर्छ कि अमेरिकाको भागमा पर्छ?
अमेरिकाको भागमा त।
अमेरिकाको भागमा पर्यो भने चाइनाले मान्दैन होला, किनभने टिओबीहरूलाई अमेरिकनहरूले साथ दिन्छ, हो कि होइन? मेरो विचारमा चाइनाको भागमा पर्छ। अघि चाइनाको भागमा पर्दाखेरि भारतले के गर्छ? अब भारतसँग हामी के अरे दुश्मनी मोल्न त सक्दैनौँ है। त भारतले के गर्छ? अब चाइना र भारतले यहाँ स्थिर सरकार, शान्ति र प्रगति गर्न खोज्यो र नेपाललाई आफ्नो प्रगति आफै गर्ने र त्यसमा सहयोग गर्ने नीति लियो भने हाम्रो भविष्य उज्जवल छ, होइन? होइन, भारत र चाइनाले यहीँ कम्पिटिसन गर्न थाले भने अनि हाम्रो चाहिँ राजनीतिक अस्थिरता हुन्छ।
पाकिस्तानमा पनि त्यही छ। मलाई लाग्छ पाकिस्तान भारतको जिम्मा के अरे चाइनाले अमेरिकाको जिम्मा छोड्छ होला अघि, या अब बङ्गलादेशको कुरा छ। मलाई लाग्छ पाकिस्तान पनि अमेरिकाको जिम्मा नछोडेर पाकिस्तानले चाइनाले आफ्नो जिम्मामा लिएर बङ्गलादेश चाहिँ चाइनाले अमेरिकालाई देला र अमेरिकाले ताइवान चाहिँ उसको भागमा पर्छ। चारवटा देशको भागभन्डा हुन्छ। अब यहाँ के मजाको छ भने अहिले अमेरिका र चाइनाको त्यहाँ शीर्ष सम्मेलन भइराखेको बेलामा उत्तरमा त्यो सम्मेलन छ भने, मिटिङ भइराखेको छ भने दक्षिणमा ब्रिक्सको भइराखेको छ। अब दुनियाँले बुझिसक्यो कि चाइना र अमेरिका मिलेर हामीमाथि रजाई गर्न खोज्दैछ। अब रुसले मान्दैन त्यो चिज, होइन, युरोपले मान्दैन, चाइनाको वर्चस्व मान्दैन हगि। र अमेरिका र चाइना मिलेर वर्चस्व गर्यो भनेदेखि त उनीहरू त गुलाम भयो नि त। अबको युगमा कोही
कोही कसैको गुलाम हुन सक्दैन।
गुलाम हुन चाहँदैन। अब प्रगति बेग्लै भइसक्यो। अब रसिया, भारत, ब्राजिल, अर्जेन्टिना, यसमा इरान पनि आउँछ। इरान चाहिँ त्यहाँ बलिको बोको हुन्छ यसमा, यो उसमा अघि। र अहिले इरानको पनि परराष्ट्र मन्त्री छ त्यहाँ अहिले ब्रिक्सको मिटिङमा। हामी र बलिको बोको हुने हामी र इरान
ए, नेपाल र इरान।
हो है। त्यस्तोमा यो सरकारले आफ्नो परराष्ट्र नीति स्पष्ट गर्नुपर्छ। मैले सुरुदेखि भनेको थिएँ, अब नेपालको परराष्ट्र नीति विदेशी हस्तक्षेप मुक्त नेपाल कायम गर्नको लागि हाम्रो परराष्ट्र नीति त्यो हुनुपर्छ भनेर भन्ने मान्छे म हुँ। भोलि यहाँ चाइनिज भागमा हामी पऱ्यौँ भने जहिले पनि भारतबाट हामीलाई अप्ठ्यारो, हामी त कसैको गुलाम हुन्छौँ। यो फेरि कन्ट्रोल गरेर आफ्नो कब्जामा लिन खोजिराखेको छ, यो खतरनाक छ। तर अहिले यो ब्रिक्स मार्फत र त्यसमा युरोपियनहरूले पनि साथ दिन्छ, साथ दिएको छ। भारतसँग त छँदैछ। ब्रिक्सको अहिले के अरे चेयरम्यान हुने पालो पनि भारतै छ अहिले हो कि। अब त्यसमा के अरे जापान, अस्ट्रेलियाहरू सबै देश साथ हुँदाखेरि अमेरिका र चाइनाको मन परितन्त्र गर्न चाहिँ दिँदैन। त्यो कुन रूपमा अगाडि बढ्छ, त्यो सङ्घर्षकै रूपमा बढ्यो भने नेपाल ध्वस्त हुन्छ है। होइन, यो चाहिँ मेलमिलापमा गयो भने हामीले परराष्ट्र कुनै पनि विदेशी शक्तिको हस्तक्षेप गर्न नदिने, हस्तक्षेप मुक्त नेपाल बनाउने परराष्ट्र नीति लिएनौँ भने यहाँ खतराको घन्टी बज्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।